अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला अशरफिल अंबियाइ वल मुरसलीन नबियना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन। अम्मा बाद। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहु। खुबैब बिन अदि रजियल्लाहु अन्हो का फाँसी दिन अगाडि एक आग्रह। खुबैब बिन अदि रजियल्लाहु अन्होले फाँसी दिन पहिला यो आग्रह गरे कि मलाई मात्र दुई रकात नमाज पढ्नको इजाजत दिउँ। नमाज पढ्नको इजाजत दिनु भए जुन उनीहरूले स्वीकार गरे। हतार हतार जल्दी जल्दी म दुई रकात नमाज पढेपछि भने, अल्लाहको सौगन्ध अनि तिमीहरूको सोचमा यो नआउनु हुन्थ्यो कि म फाँसीको भयले नमाज पढ्छु, त नमाज अलि औरो पढ्नुहुन्थ्यो। यो खुबैब बिन अदि रजियल्लाहु अन्हो हुन् जुनले फाँसी हुन पहिला दुई रकात नमाज नफिल नमाज को सुन्नत जारी गर्नु भए। खुबैब बिन अदि रजियल्लाहु अन्हो का फाँसी हुन अगाडि अल्लाहबाट प्रार्थना। नमाज पढेपछि अल्लाहबाट यो दुआ प्रार्थना गर्नु भए, अल्लाहुम्मा अहसिहिम अददा वक्तुलहुम बददा वला तुबकी मिनहुम अहदा। हे अल्लाह, तिमी यिनीहरूलाई गिन्ती गरी एक एक जनालाई हत्या गरिहाल, केही पनि बच्न नपाओस्। खुबैब बिन अदि रजियल्लाहु अन्हो फाँसी हुन अगाडि अल्लाहबाट प्रार्थना गरेपछि कविताका केही पंक्तिहरू भन्नुभए, जुनमा उले उहाँका उटष्टी पेश गर्नुभए, जसको कारण उनीहरू वहाँ जम्मा भएका थिए। ऊ पंक्तिहरूमध्ये केही पंक्ति तपाईहरूको लागि म भनिरहेका छौँ। लक़द जम्मा अल-अहज़ाब हौली व अल्लबु क़बाइलहुम वस्तजमउ कुल्ल मुजम्मई। अर्थ, सबै कबिलाका सरदारहरू र सबै किसिमका मानिसहरू मेरो फाँसी हेर्नको लागि ठाउँमा एकत्रित भएको छ। वक़द जमउ अबनाअहुम व निसाअहुम वकुर्रिब्तु मिन जिज़इन तवीलिन मुमिन्नई। उनीहरू आफ्नो स्त्री र बाल बालिकाहरूको जम्मा गर्नु भए, जबकि म एक लामो रुखको नजिक छौँ जुनमा मलाई फाँसी दिनु हुन्छ। इलल्लाहि अश्कु कुर्बती बात गुरबती वमा जम्मल अहज़ाबु ली हौल मसरई। म आफ्नो एक्लैपन, तन्हाई, बेसहारा, बेबसी र सबै दुख र पीडाको शिकायत मात्र अल्लाहको नजिक गर्दछु कि यिनीहरू कहिले पनि मेरो सुत्ने ठाउँमा जम्मा भएका थिएनन्, तर आज सबैजना तमाशा हेर्नको लागि एकत्रित भएको छ। फजल अर्शी सब्बरनी अला मा युरादु बी फक़द बज़्ज़उ लहमी वक़द यास मतमई। अर्थ, म सिंहासन माथि विराजमान अल्लाह माथि सबर गर्छु, धीरज बाँध्छु कि उले जो ही चाहनुहुन्छ त्यही हुन्छ, किनकि मेरो शरीरको मासु सडे गले पछि चारौं औरी पौरीमा बिखर्नुहुन्छ र मेरो चाहना ख्वाहिश पनि समाप्त भइहाल्छ। वक़द खय्यरूनी अल-कुफ्र वल मौत दूनहु वक़द ज़रफ़त ऐनाया मिन गैर मजज़ई। अर्थ, उनीहरू कुफ्र, अधर्म व मृत्यु दण्ड यी दुई मध्ये एकलाई स्वीकार इख्तियार गर्नको भनेका थिए। मैले धर्मको खातिर मृत्युदण्डलाई पसन्द गरे र मेरो दुवै आँखाबाट आँसु बहिरहेको छ। फलस्तु उबाली हिन उक्तलो मुस्लिमन अला अय्य जम्बिन कान फिल्लाहि मसरई। मलाई धेरै खुसी छ कि मेरो मृत्यु इस्लाम धर्ममा भइरहेको छ। मलाई यो थाहा लाग्दैन कि कुन तरिकाले अल्लाहको बाटोमा यिनीहरू मेरो ज्यान लिनुहुन्छ। म आफ्नो दुश्मनबाट केही मिन्नत समाजत गरौँ यो मबाट हुँदैनन् र यस्तो म मृत्यु मौतबाट भए पनि खाएको छैनौ, किनकि म मृत्यु पनि नै अल्लाहको नजिक पहुँच्छु। वसल्लल्लाहु अला नबियना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन।